हेलो नमस्कार, म पूर्णबहादुर शाही अपि नाम्पा संरक्षण क्षेत्रमा कार्यरत छु। हामी अपि बेस क्याम्पमा भिजिटको क्रममा छौँ र हामी अपि हिमाल गाउँपालिका 1 नम्बर वडादेखि सुरु गर्छौँ र I love अपि डाँडादेखि सुरु गरेको यात्रा हाम्रो सेती गाउँमा पुग्छौँ र त्यहाँको दृश्यहरू देख्न सक्छौँ र त्यस लगतै पेरिस डाँडामा जान्छौँ र रमाउने क्रममै छौँ र पेरिस डाँडाको हाइट चाहिँ 2176 मिटर उचाइमा रहेको छ र त्यस लगतै हामी यात्राक्रम जारी रहनेछ र अपि नाम्पा संरक्षण क्षेत्र घोसाखाइकोट पोस्टमा एन्ट्री गरेर हामी सिमारको यात्रा तय गर्छौँ र झन्डै 4 घन्टापछि हामी सिमार पुग्छौँ र सिमारमा पनि होमस्टे सञ्चालन रहेका रहेछन् र त्यहाँ पनि राम्रो बास र गाँसको व्यवस्था पनि रहेछ र सिमारको उचाइ 2860 मिटर उचाइमा अवस्थित रहेछ र त्यस लगतै हामी चौलानीको नदी पनि देख्छौँ र जसको मुहान चाहिँ अपि हिमालको फेदमुनिबाट बग्ने गर्दछ र झन्डै आधा घन्टाको यात्रापछि हामी दमौलको यात्रा तय गर्छौँ र दमौल पुग्छौँ। माथि रुखको भ्याली जाने बाटो छ भने तल अपि बेस क्याम्प जाने बाटो छ र हाम्रो यात्राको क्रम जारी नै रहनेछ। झन्डै आधा घन्टाको यात्रापछि हामी धौली भल्ले खोला पुग्छौँ र भल्ले खोला पुग्ने बित्तिकै अपिको केही भाग देखिन सुरु गर्छ र केही भाग देख्छौँ र भल्ले खोलादेखि आधा घन्टाको यात्रापछि हामी धौली ओडार पुग्छौँ। धौली ओडारमा पनि रेड हाउस र ग्रिन हाउस रहेछन् र एकदमै राम्रो बासको व्यवस्था रहेछ, राम्रो होटलको व्यवस्था रहेछ र त्यहीँ बस्छौँ र अर्को दिनको बिहान 1 घन्टाको यात्रा अपि बेस क्याम्पसम्मको लागि तय गर्छौँ र अपि बेस क्याम्पमा पुग्दै गर्दा केही हल्का उकालो चढ्नुपर्ने हुन्छ र हामी उकालो चढ्दै गर्दा झन् माथि जाँदै गर्दा अपिको फेदहरू देखिन्छ र झन् मनै रमाउँछ। हिउँमा डुब्नुको मजा नै बेग्लै। हामी हिउँमा डुब्दै रमाउँदै खेल्दै अपि बेस क्याम्प पुग्यौँ र अपि बेसको फेदमै पुगिसकेपछि त्यहाँ पनि होमस्टे सञ्चालन रहेछन् दुईवटा र ती होमस्टेहरू पनि अहिले टन्न हिउँले ढाकेको छ र जस्ट अगाडिको भाग हामी हिउँले ढाकेको देख्न सक्छौँ र त्यही हिउँमा चाहिँ सर रमाइराख्नु भएको छ। अपि नाम्पा संरक्षण क्षेत्रमा कार्यरत छन् र वरिपरि डाँडाहरू हिउँले ढाकिएको देख्दा मनै लोभ्याउँछ र जस्ट हामी अपि हिमाल देख्न सक्छौँ र खासै अपि हिमालमा हिउँ देखिएन र अपि हिमालको फेदमुनि चौलानीको मुहान नजिकै पुग्ने कुरा थियो, तर हिउँले गर्दा बाटो नै नभएको कारणले गर्दा हामी त्यहाँ पुग्न सकेनौँ र हामी एकदमै यात्राको क्रममै जारी रह्यौँ र एकदमै रमायौँ र अपिको टुप्पोमा हल्का हिउँ देख्यौँ र तल केही हिउँ नै देखेनौँ र त्यसको पछाडि चाहिँ नाम्पा हिमाल छ भन्ने कुरा छ र कालीढुङ्गा ताल
हामी चाहिँ अहिले ठ्याक्कै बेस क्याम्पमा रहेका छौँ। यहाँ बेस क्याम्पमा पुरै हेर्न सक्नुहुन्छ, हिउँले पुरै ढाकेको छ चारैतिर वरिपरि हिमाल। माथि चाहिँ यो अपि हिमाल, अपि हिमाल दार्चुलाको यो।
पनि माथि रहेछ र कालीढुङ्गा तालसम्म पनि पुग्न सकेनौँ हिउँ धेरै भएको कारणले गर्दा।
त्यसपछि यता मस्त हिउँ परेको छ। यता चाहिँ यो चाहिँ कोरम हिमाल, कारोम हिमाल भन्छ।
कालीढुङ्गा ताल नजिकै जेठी बौरानी हिमाल पनि पर्दो रहेछ, त्यो हिमाललाई पनि निहालेर हेऱ्यौँ र एकदमै रमणीय ठाउँ रहेछ र एउटा हामीले पनि घुम्नै पर्ने ठाउँ मध्येको एक ठाउँ चाहिँ अपि बेस क्याम्प हो, जुन दार्चुला जिल्लामा अवस्थित छ।
यता चाहिँ यो जेठी बौरानी हिमाल, बझाङ जिल्लामा भन्छ तर जेठी बौरानी हिमाल चाहिँ खासमा यो छ यो दार्चुला। वाउ, सुन्दर अपि बेस क्याम्प दार्चुला।
र हामी रमाएर आउने मन त फर्किने मन त थिएन, तैपनि टाइमको अभावले गर्दा हामी फर्किन चाह्यौँ र त्यस पछाडि हाम्रो यात्रा चाहिँ धौली ओडार हुँदै फेरि सेतीसम्मको यात्रा तय गऱ्यौँ। फेरि अझै रमाउने अझै घुम्ने रहर त थियो, तर समयले साथ दिएन। हजुरहरू पनि आउनुहोला, रमाउनुहोला भन्न चाहन्छु र लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि अर्को भिडियोमा आउने कोसिस गर्नेछु र केही जानकारीमूलक भिडियो पनि बनाउनेछु। नमस्कार।